आज तपाईँको 10-11 बजे भित्रमा दाइ डिसिजन भएन भने हामी राष्ट्रपति कार्यालय घेराउ गर्छौँ दाइ। नेपाली जनता सबैजना घेराउ गर्छ र हजुरहरूले सुटिङ गर्नुहुन्छ होला आफ्नो ठाउँमा छ दाइ। यत्तिकै मर्ने उत्तिकै मर्ने हो दाइ, होइन? म अहिले आह्वान गर्दैछु सबैजनालाई, राष्ट्रपति अस्ति हामीले छुएको थिएनौँ, यति मात्र कारणले गर्दा दाइले मेरो कुरा सुनिदिनु होला है। हजुर दाइ, म एकदम सिरियसमा छु। हजुरलाई मैले एकदम दाइ मानेर हजुरलाई रेस्पेक्ट गर्छु। म नेपाल आर्मीले प्रयास गरिरहेको छु, मैले देखिरहेको छु नेपाल आर्मीले प्रयास गरिरहेको छ, होइन? चिफ साहबले पनि प्रयास गरिराख्नु भएको छ, बिचरा 10 घन्टा भइसक्यो प्रयास गरिराख्नु भएको छ चिफ साहबले पनि, होइन? तर अझ पनि रामचन्द्र पौडेलले तपाईँको नेपाली काङ्ग्रेसको, नेपाली काङ्ग्रेस होइन, नेपाली काङ्ग्रेसको आधारमा म नेपाली काङ्ग्रेसको उयो भएको हुनाले चाहिँ यसले राजनीति खेलिरहेको छ दाइ। मेरो देशको सवाल छ दाइ, म गोली खान तयार छु, हामी सबैजना तयार छौँ। 11 दाइ, 10 र 11 बजी भित्रमा यो डिसिजन भएन भने हजुरलाई ठोकेर राखिदिन्छु कि छातीमा गोली खाएर हामी अगाडि बढ्छौँ। सुशीला म्यामसँग कुरा भयो दाइ, मैले सुशीला म्यामलाई भनिसकेँ, म्याम तपाईँले यो अभिभावकत्व लिनु सक्नु भएन भने, तपाईँले यो कुरा गर्नु सक्नु भएन भने, हजुरले मिडिएसन गर्नु सक्नु भएन भने म सिधै गोली खान तयार छु दाइ। मेरो 20 जना केटाहरू मरिसक्यो, अर्को हामी 30 जना थपौँदा देशमा ठुलो आन्दोलन हुन्छ। म त्यसपछि कसरी चेन्ज हुँदैन, को कोलाई को को नेतालाई थुत्रै हाल्दो रहेछ म हेर्छु दाइ त्यसपछि। दाइले हजुरले चिफ साहबलाई यही कुरा गर्नु। हजुर।